गो। नमस्कार, हामी अहिले श्री किसानी माध्यमिक विद्यालयको यो प्राविधिक क्षेत्रमा एउटा प्र्याक्टिकल गर्दैछौँ। यहाँ कृषि तथा भेटनेरीका भाइ बहिनीहरू मिलेर आज रसभरी गराउने काम गर्दैछन्। यहाँ चाहिँ रसभरी यहाँ दुध फटालेर त्यसपछि अब हामीले पनिर भन्छौँ, त्यो पनिरको टक्क यहाँ अब अरू के के मिक्स गरेका छन्। अब यो मैले यहाँ भाइ बहिनीहरूलाई अहिले भन्छु र हामीले चाहिँ पढाउने मात्रै नभएर पढाइका साथसाथै प्र्याक्टिकल यो चाहिँ फिल्डमा गरेर देखाऊ भन्ने चाहिँ अभियान अन्तर्गत यो चाहिँ प्र्याक्टिकल गर्दैछौँ। र भाइ बहिनीहरूले चाहिँ आज रसभरी बनाएर मिठो मिठो चाहिँ अब परिकार जे होस् अब भोलि भविष्यका यही भाइ बहिनी भनेका स्वरोजगार आफै घरमा अब केही व्यवसाय गरेर आफ्नो रोजगार अगाडि बढाउने त्यस्तो त्यो सपना देखेर यहाँ आएका छन्। र त्यो सपनालाई साकार गराउनको लागि आज यो पशुपालन गरेर दुध उत्पादन गरे र दुध बिक्री भएन भने के गर्ने त भन्दाखेरि यस्तै चाहिँ दुध फटालेर पनिर बनाएर त्यो पनिरलाई पनि अब चाहिँ पुरा त्यसलाई अब रसभरी बनाउनको लागि के के प्रोसेस गर्नुपर्छ त्यो गरेर त्यसपछि चाहिँ पनिर बनाएर पनिर तथा चाहिँ रसभरी बनाएर आफूले पनि खाने, बिक्री गरेर चाहिँ मनज्ञ पैसा पनि अब कमाउने र चाहिँ आफ्नो साथीभाइ लगायतका वरिपरिका सबैलाई चाहिँ अब दिएर चाहिँ मुख पनि मिठो बनाउने, अब त्यस्तो चाहिँ उद्देश्यका साथ आज हाम्रा भाइ बहिनीहरू चाहिँ यहाँ लागि परेका छन्। र यो रसभरी बनाएर के का लागि रसभरी बनाउन लागेको त भनेर चाहिँ यहाँ हाम्रो एउटी चाहिँ बहिनी छिन्। यी चाहिँ अब भेटनरीतर्फकी बहिनी हुन्, पढाइमा पनि अब्बल छिन् र अब गराइमा पनि यहाँ पुरा चाहिँ गोलो गोलो रसभरी बनाउँदैछिन्। र बहिनी के छ आजको रसभरीको अब किन बनाउन लागेको भन त ल? प्र्याक्टिकलको लागि रसभरी बनाएर अब यो चाहिँ है। त्यस्तै गरेर हाम्रो यहाँ चाहिँ सुमित भाइ छन्।
नभित्र भन्नु।
सुमित भाइ पुरा आगो तापेर पनि बसिरहेका छन् होइन, हात कालो कालो बनाएका छन्। के छ भाइ आजको यो प्र्याक्टिकल के का लागि गर्दैछौ भन त उठेर ल।
आज हामी रसबरी बनाउनको लागि यो प्र्याक्टिकल गर्न लागेका छौँ।
यो रसभरी बनाएर के गर्ने ल भन त?
खाने नि अब।
खाने होइन, सरहरूलाई खुवाउने, आफूले खाने भयो कि भएन।
हजुर हजुर हजुर
भोलि चाहिँ यहाँबाट पढेर गइसकेपछि यही रसभरी बनाएर भए पनि व्यवसाय सञ्चालन गरेर चाहिँ आफ्नो चाहिँ अब रोजगारलाई अगाडि बढाउनको लागि तिमीहरू रेडी भएका हो होइन।
हजुर हजुर।
यस्तै गरेर अन्य भाइ बहिनीहरू छन्। अब हाम्रो यहाँ चाहिँ छन् एकजना हाम्रा बुढा भाइ होइन, हुम्लाबाट, यहाँ चाहिँ हुम्लाबाट श्री किसानी माध्यमिकमा विद्यालयमा पढ्न आएका हाम्रा भाइ छन्।
हुम्लाको भाइ।
के छ भाइ, राम्रो अलिक गोलो भएन कि के हो र तिम्रो रसभरी?
गोलो बनाउने प्रयास गर्दैछु नि सर म।
अलि राम्रो गोलो बनाउने, अब गोलो बन्यो भने त्यो क्वालिटी राम्रो भयो भने बल्ल चाहिँ सबैले मन पार्ने हुनु हो कि होइन?
हजुर सर, हजुर।
त्यो भएको भएर अब त्यो पनि राम्रोसँग बनाउनु पर्नेछ। त्यस्तै हाम्रो चाहिँ अन्य अब भाइ बहिनीहरू यहाँ रहेका छन्।
गोलो भएन सर।
उहाँ पर चाहिँ हाम्रो निशा बहिनीले पुरा चाहिँ काखमा राखेर ट्याक्क बनाउँदैछिन्। त्यस्तै गरेर अरू भाइ बहिनीहरू पनि यहाँ रहेका छन्।
यहाँ देखाउनु क्या
यसलाई रसभरीको लागि चाहिँ पेडा बनाइसकेका छन् हाम्रा भाइ बहिनीहरूले। र यो श्री किसानी माध्यमिक विद्यालयमा यो चाहिँ अब रसभरी बनाएर चट्ट चाहिँ मिठो गरेर खाम्ला भनेर हाम्रो चाहिँ यता हाम्रो डाक्टर साहब हुनुहुन्छ।
नमस्ते।
त्यस्तै गरेर चाहिँ यी भाइ बहिनीहरूले पनि यो चाहिँ बनाइसकेपछि खाना पनि अब चाख्न पाइएला कस्तो होला भनेर चाहिँ पुरा मुख नामै त छ रसभरी, रसभरी भनिसकेपछि मुखमा चाहिँ पुरा रस आएको छ।
सर।
ल राख त। ल यसरी चाहिँ हाम्रो विद्यालयको यो प्र्याक्टिकल प्राविधिक क्षेत्रको चाहिँ अब उसमा प्र्याक्टिकल भइरहेको छ है।
खाना खाइसकेपछि यो चाहिँ मेन चाहिँ खाना खाइसकेपछि चाहिँ डेजर्टको रूपमा युज गरिन्छ कि।
ल यसलाई चाहिँ अब यसरी नै बनाउँदै अब यहाँ चाहिँ चिनी हालेर टक्क चाहिँ रस पनि तयार गर्ने प्रोसेस रहेको छ। यहाँ भाइ बहिनीहरूले यहाँ चिनी पनि ल्याएर यहाँ राखेका छन् नि। अब यति चिनी हाल्ने रहेछ, यति
यो चाहिँ कस्तो हो भने सर, अब 1 कप बराबर चिनीको 4 कप जति चाहिँ पानी हाल्नुपर्छ कि, त्यसरी अड्कलेर हाल्नुपर्छ।
चार कप बराबर पानी,
हजुर,
एक कप चिनी।
एक कप चिनीमा 4 कप पानीको दरले हालेपछि यसको चाहिँ रस तयार हुन्छ।
1 कप चिनी हाल्यो भने 4 कप पानी हाल्नु पर्यो।
र
सुगर सिरप भन्छ यसलाई।
त्यो रसमा चाहिँ यो पेडा टक्क डुबाएर कति समय राख्नुपर्छ म्याडम?
यसलाई 15 मिनट जति, 10 कम्तीमा पनि 10 भयो, म्याक्सिमम 15 मिनटसम्म पकाउने।
10देखि 15 मिनटसम्म, 10देखि 15 मिनटसम्म यो रसमा चाहिँ भिजाएर राखेपछि यो हाम्रो रसभरि तयारी हुँदो रहेछ।